नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। बंगलादेशमा 3 दिनपछि अर्थात् फेब्रुअरी 12 मा आम चुनाव हुन गइरहेको छ। तर यसको ठिक 72 घण्टा अघि त्यहाँको राजनीति फेरि एक पटक सडकमा ओर्लिएको छ। आइतबार राति अबेर बंगलादेश नेसनलिस्ट पार्टी बीएनपी र जमात ए इस्लामीका कार्यकर्ताहरूबीच भएको हिंसक झडपमा महिलाहरूसहित 40 भन्दा धेरै मानिसहरू घाइते भएका छन्। यो घटना यस्तो समयमा भएको हो जतिबेला आउँदो 12 फेब्रुअरीमा हुन लागेको मतदान अघि चुनाव प्रचार प्रसार सोमबार बिहान 7:30 बजे सकिएको छ। प्रत्यक्षदर्शीहरूका अनुसार एउटा अबेर रातिको कार्यक्रममा जमातमाथि पैसा बाँडेको आरोप लगाउँदै बीएनपीका कार्यकर्ताले विरोध जनाउँदै उजुरी गर्न पुगेका थिए। त्यसपछि दुवै पक्षले समर्थकहरू जुटाए र स्थिति झडपसहित ढुङ्गा हानाहानमा पुग्यो। रातभरि चलेको यो टकरावलाई अहिलेको चुनाव अभियानको सबैभन्दा गम्भीर हिंसा भनिएको छ। पछिल्ला 6 सातामा फरक फरक क्षेत्रमा भएको चुनावी हिंसामा कैयौं घाइते भइसकेका छन्। अगस्त 2024मा शेख हसिना सत्ताबाट अपदस्थ भएपछि 3 पछि पहिलो राष्ट्रिय चुनाव हुन गइरहेको छ, जसमा हसिनाको पार्टीलाई चुनाव लड्न प्रतिबन्ध लगाइएको छ। यसै कारण यसलाई 2009 पछिको सबैभन्दा निर्णायक चुनाव मानिएको छ। यो चुनावमा 12.7 करोडभन्दा धेरै मतदाताले भोट हाल्दैछन्। दलहरूबीचको मुख्य रूपमा प्रतिस्पर्धा चाहिँ बीएनपी र जमात नेतृत्वको गठबन्धनका बीच नै हुने ठानिएको छ। बीएनपीका प्रमुख तारिक रहमानले आफ्नो पार्टीले 300 मध्ये 292 सिट जित्ने दावी गरेका छन्। अन्तरिम सरकारका मुख्य सल्लाहकार मोहम्मद युनुसले चुनावलाई नयाँ बंगलादेशको उत्सव भन्दै यसलाई स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण बनाउने बाचा गरेका छन्। यद्यपि विश्लेषकहरूले भने लगातार जारी हिंसाले चुनावी प्रक्रियाको विश्वसनीयतामा असर पर्न सक्ने बताएका छन्। यस्तै यो चुनावको परिणाम देशको अर्थव्यवस्थाका लागि पनि निकै महत्त्वपूर्ण छ। हालैका अशान्तिले गार्मेन्ट जस्ता प्रमुख उद्योग प्रभावित भएका छन् र बंगलादेशले अब अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूबाट पनि सहयोग लिनुपर्नेछ। यस्तोमा विदेश नीतिको मोर्चामा पनि दिशा बदलिने संकेत देखिएको छ। विश्लेषकहरूका अनुसार बीएनपीलाई भारतप्रति अपेक्षाकृत सन्तुलित मानिन्छ भने जमातको भूमिका पाकिस्तानतर्फ झुकाव राख्ने खालको संकेत देखिएको छ। यता देशको सबैभन्दा ठूलो धार्मिक राजनीतिक पार्टी जमाते इस्लामीले यसपटकबाट 11 पार्टीहरूका साथमा गठबन्धन गरेर चुनावी मैदानमा उत्रिएको हो। जमातका बारेमा पनि यसले आफ्नो अहिलेसम्मको सबैभन्दा बलियो प्रदर्शन गर्न सक्ने दावी गरिएको छ। तर केही विश्लेषकहरूले भने जमातका तर्फबाट चुनावमा गडबडी हुन सक्ने आशंका पनि गरेका छन्। यता देशको सबैभन्दा पुरानो पार्टी अवामी लीग, जसले लोकप्रिय मतको करिब 30% प्राप्त गरेको थियो, यसपालि निर्वाचनमा भाग लिनबाट प्रतिबन्धित छ। यसबीच चुनावले देशको अर्थतन्त्र, घरेलु राजनीति, सुशासन र भ्रष्टाचार मुक्त राज्यका लागि निकै ठूलो परिवर्तन गर्ने आम मानिसहरूले सोचिरहेका छन्। खास गरी युवाहरूको उत्साह यसमा देखिएको छ, किनभने उनीहरूकै आन्दोलन र बलिदानीको जगमा पुरानो सरकार फालिएर नयाँका लागि चुनाव हुन लागेको हो। यतिबेला देशका क्याम्पसका भित्ताहरूमा फेरि विभिन्न नारा कोरिएका छन्। ती नारा केवल घरेलु प्रजातन्त्रबारे मात्रै छैनन्, सीमा पारतर्फ पनि इङ्गित छन्। ढाका दिल्ली होइन भन्ने नारा भित्ताहरूमा छरिएका छन्। युवा पुस्तालाई लाग्छ भारतले धेरै वर्षदेखि हाम्रो देशमा हस्तक्षेप गरिरहेको छ। 24 वर्षीय समाजशास्त्रका विद्यार्थी मुशरफ होसन भन्छन्, विशेष गरी 2014 को निर्वाचनपछि, जुन मूलतः एकपक्षीय निर्वाचन थियो। बंगलादेशको प्रजातान्त्रिक क्षयमा दिल्लीले सघाएको भन्ने धारणा नै भारत विरोधी भावना वृद्धि हुनुको मुख्य कारण हो। परिणामतः एक समय छिमेकी कूटनीतिको आदर्श मानिने भारत बंगलादेश सम्बन्ध दशकौंपछि सबैभन्दा निम्न बिन्दुमा पुगेको छ। दिल्ली ढाकामा सङ्घर्ष गरिरहेको छ, किनकि बंगलादेशमा गहिरो भारत विरोधी भावना छ र भारतको आफ्नै घरेलु राजनीतिक विमर्शमा छिमेकीप्रति कठोर, प्राय शत्रुतापूर्ण मोड आएको छ। लन्डनको एसओएस विश्वविद्यालयमा राजनीति तथा अन्तर्राष्ट्रिय अध्ययन पढाउने अविनाश पलिवान भन्छन्, धेरैले दिल्लीले हसिनाका अन्तिम वर्षहरूमा बढ्दो अधिनायकवादलाई समर्थन गरेको आरोप लगाउँछन् र भारतलाई अति हस्तक्षेपकारी छिमेकी ठान्छन्। उनीहरूले 2014, 2018 र 2024 का विवादास्पद आम निर्वाचनलाई दिल्लीको समर्थन सम्झन्छन्। भारतले हसिनाको शासनलाई कुनै दबाब बिना, कुनै प्रश्न बिना समर्थन गर्यो, होसेन भन्छन्। मानिस ठान्छन् प्रजातन्त्रको विनाशमा भारतको समर्थन थियो।
दिल्लीले एक बंगलादेशी क्रिकेटरलाई इन्डियन प्रिमियर लिग आइपिएलमा प्रतिबन्ध लगाएको र टी20 विश्वकपमा बंगलादेशका खेलहरू भारतबाट श्रीलङ्कामा सार्न अस्वीकार गर्ने निर्णयले सीमापार आक्रोश झन बढाएको छ। यसबीच दिल्लीले भने वास्तवमा आफ्नो पहुँच फराकिलो बनाउन थालेको छ। गएको महिना विदेश मन्त्री एस जयशङ्कर ढाकामा पुगेर पूर्व प्रधानमन्त्री एवं बीएनपीका नेता खालिदा जियाको अन्त्येष्टिमा सहभागी भए र पार्टीका कार्यवाहक अध्यक्ष तारिक रहमानसँग भेट गरे। गत वर्ष अगस्तमा हसिनालाई सत्ताबाट हटाइएपछि दिल्लीको प्रतिक्रियाले शङ्कालाई क्रोधमा बदलिदियो। भारतले हसिनालाई शरण दियो, भिजा तथा व्यापार प्रतिबन्ध कडा बनायो, भारतीय सामान बहिष्कारको आह्वान, आइपिएल प्रसारण निलम्बन जस्ता आक्रोश चुलिँदो छ। तर ढाकाका अधिकारीहरू सम्बन्धलाई केवल सङ्कटको लेन्सबाट हेर्न नहुने सुझाव दिन्छन्। युनुसका प्रेस सचिव सफिकुल आलम भारतसँगको सम्बन्धलाई बहुआयामिक बताउँछन्। 4096 किलोमिटर सीमामा दैनिक आवत जावत र व्यापार प्रवाह उल्लेख गर्दै उनी भन्छन्, हामीले 54 नदी बाँडेका छौँ, हामीले भाषा बाँडेका छौँ, इतिहास बाँडेका छौँ। यद्यपि आलम के स्वीकार गर्छन् भने जनमत निकै कठोर बनेको छ। 15 वर्षभन्दा बढी समयसम्म स्वतन्त्र रूपमा मतदान किन गर्न पाइएन भनेर बङ्गलादेशीलाई सोद्धा धेरैले एउटै जवाफ दिन्छन्, शेख हसिनाको अधिनायकवादी शासन र भारतको समर्थन। सन् 2024को हिंसापछि भारतमा हसिनाको पलायन विशेष रूपमा पीडादायी बनेको छ। सयौं युवा मारिए अनि उनी भारत भागिन्। आलम भन्छन्, भारतमा उनलाई सरकार प्रमुखका रूपमा व्यवहार गरिएको धारणाले आक्रोश झन बढायो। भारतले भने बंगलादेशको बिग्रदो सुरक्षा वातावरणप्रति चिन्ता व्यक्त गर्दै स्वतन्त्र, निष्पक्ष, समावेशी तथा विश्वसनीय निर्वाचन शान्तिपूर्ण रूपमा गर्न आह्वान गरेको छ। यसबारेमा आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।